भ्लग चाहिँ हाम्रो मोबाइलैबाट पनि कसरी बनाउन सकिन्छ, मोबाइलको कुन कुन सेटिङहरूबाट चाहिँ हामीले भ्लग बनाउँदा राम्रो हुन्छ, त्यो सबै कुराहरू म सिकाउने छु यो भिडियोमा हैन। अहिले त मैले अब यो क्यामेरा किनेर अहिले क्यामेराबाट गरिरहेको छु। पहिले मैले स्टार्टिङ भनेको यही मोबाइलबाट गरेको। तपाईहरुले चाहिँ स्टार्टिङमा कस्तो भने 1080p 30 fps मै गर्नु होला। एक त साथीहरू पनि अब त्यस्तै छ क्या, अल्मलाउने खालकोहरू छ। Hello guys, welcome back to my another new vlog. New day new vlog सुरु भइसक्यो है। अनि आज चाहिँ मेरो डे 6 हो। सो I hope हिजोको भिडियो मन पर्यो होला हजुरहरूलाई। सो अनि म चाहिँ आज यहाँ पार्कमा आएको छु। यो पार्कको नाम चाहिँ के हो थाहा भएन हौ मलाई, के पार्क अरे यो, जेसुकै होस् भरे गुगलमा हेरेर राखिदिन्छु होइन त्यहाँनिर। अनि आज चाहिँ यहाँ हामी किन आएको भन्दाखेरि हाम्रो यहाँ निकेश ब्रदर छ, हाई गरिदेऊ ब्रो। अनि हाम्रो निकेश ब्रो पनि अब भ्लग बनाउनु सिक्ने अरे, त्यही भएर अनि सिकाउँदै सिकाउँदै हामी चाहिँ यत्तिकै अब बेलुकातिर आज छुट्टीको दिन आज दह्रो सुतेछ, हिजो साइकल पेलान भएको थियो होइन, त्यही कारणले गरेर चाहिँ एकदमै दह्रो सुतै भएछ। सो दिउँसै भ्लग बनाउनु निस्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ तर भएन होइन। अनि त्यही नै हो, अब यहाँनिर उसलाई पनि सिकाउँछु, साथसाथै म तपाईँहरूलाई पनि सिकाउँछु होइन। भ्लग चाहिँ हाम्रो मोबाइलैबाट पनि कसरी बनाउन सकिन्छ, मोबाइलको कुन कुन सेटिङहरूबाट चाहिँ हामीले भ्लग बनाउँदा राम्रो हुन्छ, त्यो सबै कुराहरू म सिकाउने छु यो भिडियोमा होइन। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला। सो अब हामी भिडियो स्टार्ट गर्छौँ है त। सो यो भिडियो बनाउने कारण चाहिँ अब के हो भन्दाखेरि यहाँ हाम्रो निकेश साथी छ यता होइन, ऊ पनि अब भ्लग बनाउने अब मलाई पनि सिकाइदिनु न भनेर भनेको थियो, त्यही भएर अनि मलाई पनि यो आइडिया आयो होइन। अब मैले पनि भ्लगै बनाउँछु। अनि अहिले त मैले अब यो क्यामेरा किनेर अहिले क्यामेराबाट गरिरहेको छु। पहिले मैले स्टार्टिङ भनेको यही मोबाइलबाट गरेको, भिडियो खिच्नेदेखि लिएर अपलोड गर्ने एडिट गर्ने सबै यही मोबाइलबाट गर्थेँ मैले होइन। अनि यो मोबाइल चाहिँ अब मेरो पोको X3 Pro हो, जुन चाहिँ अहिले नेपालमा 30,000 25,000मै आउँछ होला अहिले त होइन। अहिले पाउँछ पाउँदैन, धेरै पुरानो मोडल पनि हो यो। अलरेडी पोको X6 Pro आइसक्यो, यो 3 हो है, यो 3 वर्ष पुरानो मोडल हो। सो मैले चाहिँ यसैबाट सुरु गरेँ हो भ्लग बनाउनलाई चाहिँ। अब हाम्रो मोबाइलमा चाहिँ कस्तो हुन्छ भने अगाडि एउटा सेल्फी क्यामेरा हुन्छ, देख्न सक्नुहुन्छ यो नै, जुन चाहिँ हामीहरू भिडियो कल गर्दाखेरि युज गर्ने गर्छौँ र सेल्फी कहिलेकाहीँ फोटो पनि खिच्छौँ होइन। अनि प्रायः जसो साथीहरूले चाहिँ यो अगाडिको क्यामेराबाट बनाउँछ यसरी भिडियो हेरेर होइन, आफ्नो यो फेस हेर्दै अनि आफूलाई हेर्दै अगाडिको क्यामेराबाट बनाउँछ, जुन चाहिँ एकदमै गलत तरिका हो त्यो भ्लग बनाउने होइन। जसमा चाहिँ तपाईँहरूको वाइड एङ्गल पनि आउँदैन, पछाडिको ठाउँहरू पनि मजाले देखाउनु पाउनुहुन्न तपाईँहरूले। साथसाथै अनि आफ्नो यो कहिले कहिले अब फेसहरू पुरा नआउने पनि हुन्छ भिडियोमा। त्यही भएर क्यामेरामा जहिले पनि वाइड एङ्गल क्यामेरा दिएको हुन्छ, 30देखि लिएर 35,000, अहिले त 25,000को मोबाइल हुँदी पनि वाइड क्यामेरा आउन थालेको छ, वाइड एङ्गल क्यामेरा। यसमा पनि छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ माइक्रो लेन्स अनि त्यहाँबाट प्राइमरी लेन्स र वाइड लेन्स अनि अर्को यो अब 10x optical जुन जुम हुन्छ नि, अप्टिकल जुम, त्यो पनि छ। र देख्न सक्नुहुन्छ यसमा जम्मा जम्मी चारवटा छ होइन। अब आइफोनमा कुनैमा अब दुईवटा हुन्छ, कुनैमा तिनवटा हुन्छ। सो त्यस्तै त्यहाँ पनि एउटा माइक्रो लेन्स हुन्छ, एउटा वाइड एङ्गल क्यामेरा हुन्छ। सो जुन चाहिँ अब त्यसबाट भ्लग बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि त्यही हो, तपाईँहरूको पनि मोबाइलमा यदि वाइड एङ्गल छ भने वाइड एङ्गलबाट भ्लग बनाउनु होला, एकदमै राम्रो हुन्छ। अब वाइड एङ्गल चाहिँ कसरी तपाईँहरूले युज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँ मेरो मोबाइलमा है। यो चाहिँ मैले मेरो क्यामेराको अहिले देख्न सक्नुहुन्छ, यो क्यामेरा ओपन गरिरहेको छु मैले, यहाँनिर अब देखाइरहेको छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो 1x छ है, 1x छ यहाँनिर। अनि यहाँ यतापट्टि अब मासतिर 0.6 छ, जुनमा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ अहिले यतिको वाइड भयो। अब 1x बनाउनु भयो भने तपाईँहरूले फेरि जुम हुन्छ, हल्का यसरी जुम हुन्छ। पर बिल्डिङ देख्न सक्नुहुन्छ, बिल्डिङ कति काटिएर आएको छ मोबाइलमा। अब वाइड एङ्गलमा गऱ्यो भने देख्न सक्नुहुन्छ कति पर गयो। अनि यति भएपछि तपाईँहरूले मजाले ठाउँहरू पनि देखाउन सक्नुहुन्छ र आफ्नो फेस पनि देखाउन सक्नुहुन्छ। मान्छेहरूले चाहिँ प्रायः जसो यो 0.6 नत्र आइफोनमा चाहिँ 0.5 हुन्छ होइन, यो चाहिँ युजै गर्दैन क्या। यो वाइड एङ्गल क्यामेरा हो जुन चाहिँ गर्नुपर्ने भ्लग बनाउँदा युज गर्दैन, जहिले पनि यो प्राइमरी क्यामेरा जुन 1x हुन्छ यसैलाई युज गरिराखेको हुन्छ, जुन चाहिँ एकदमै नराम्रो हुन्छ। यसको चाहिँ अब फोटो खिच्नको लागि चाहिँ बेस्ट हुन्छ यो, तर भ्लगिङको लागि भने चाहिँ यो वाइड एङ्गललाई एकदम राम्रो हुन्छ। सो जहिले पनि यही वाइड एङ्गल तपाईँहरूको मोबाइलमा यदि छ भने तपाईँहरू पनि भ्लग बनाउनुहुन्छ भने 1x बाट हटेर चाहिँ 0.6मा लगेर तपाईँहरूले बनाउनु होला, जुन चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले पुरै भ्यूहरू देखाउन सक्नुहुन्छ आफ्नो सब्सक्राइबरलाई है त।
अब यो रह्यो तपाईँहरूको एङ्गलको बारेमा म तपाईँहरूलाई सिकाएको होइन। अब धेरै जस्तो मान्छेहरूले चाहिँ अब 1x बाट बनाउँछ। तपाईँहरूको मोबाइलमा यदि अब तपाईँहरू आइफोन युज गर्नुहुन्छ भने अब आइफोनमा चाहिँ अब आइफोन 11 देखि तपाईँहरूले वाइड एङ्गल क्यामेरा पाउनुहुन्छ। आइफोन 8, आइफोन 10 मा चाहिँ तपाईँहरूले पाउनुहुन्न होइन। आइफोन 11 देखि चाहिँ तपाईँहरूले वाइड एङ्गल पाउनुहुन्छ। सो त्यहाँदेखि यताको अहिले जुन जुन नयाँ मोडल छ सबैमा वाइड एङ्गल छँदैछ होइन। सो जुन चाहिँ अब दुईवटा क्यामेरा भए पनि तिनवटा क्यामेरा भएको भए पनि सबैमा वाइड एङ्गल क्यामेरा छ। आइफोन 11 देखि यता माथिको जुन पनि नयाँ मोडलहरू छ सबैमा छ है त। सो त्यो त रह्यो। अब सबैभन्दा युट्युबमा सबैभन्दा बेस्ट रेजुलेसन चाहिँ के हो भन्दाखेरि अब अहिले त मैले अब यो क्यामेराबाट बनाइराखेको छु, यसमा त अब मलाई 4K को अप्सन दिएको छ, 4K 120 FPS सम्म दिएको छ मलाई यहाँको हाई रेजुलेसन। त्यसमा चाहिँ अब तपाईँले भ्लग बनाउनु भयो भने चाहिँ एकदमै अब मेमोरी चाहिँ एकदमै धेरै हाई हुन्छ, क्वालिटी अलिक राम्रो आउँछ तर मेमोरी भने धेरै छिटो फुल हुन्छ अनि भरे तपाईँहरूलाई एडिट गर्ने बेलामा पनि दिक्कत आउँछ। म पनि यही अब मोबाइलबाट एडिट गर्छु जुनमा चाहिँ एकदमै दिक्कत आउँछ र पनि म गरिराखेको छु म्यानेज होइन। तपाईँहरूले चाहिँ स्टार्टिङमा कस्तो भने 1080p 30 FPS मै गर्नु होला, जुन चाहिँ तपाईँहरूले क्यामेराको सेटिङमा तपाईँहरूले चुज गर्न पाउनुहुन्छ। म त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु। क्यामेरा मैले ओपन गरिसकेँ। यसमा चाहिँ म तपाईँहरूलाई अब देखाउँछु। यहाँनिर यो 3 डट जुन छ यो 3 डटमा थिच्यो भने तपाईँहरूलाई यहाँनिर सबै रेजुलेसन देखाउँछ, यहाँ माथि देख्न सक्नुहुन्छ। यो मोबाइलमा चाहिँ 720p 30 FPS मा अनि 1080p 30 FPS, 1080p 60 FPS पनि खिच्न सकिन्छ र 4K 30 FPS खिच्न सकिन्छ यो मोबाइलबाट चाहिँ। अब तपाईँहरूले यदि वाइड एङ्गल युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 1080p 60 FPS चाहिँ तपाईँहरूलाई दिँदैन र 4K 30 FPS पनि दिँदैन। किन भन्दाखेरि यो मोबाइल चाहिँ एकदमै अब लो क्वालिटीको भएर चाहिँ 1080p 30 FPS मात्रै दिन्छ, जुन चाहिँ एकदमै त्यति भए पनि एकदम बेटर हुन्छ युट्युबको लागि। सो यसरी नै हो बनाउने। I hope तपाईँहरूले केही सिक्न पाउनुभयो होला होइन, त्यही नै हो।
The next day.
Good morning guys, आज चाहिँ अर्को दिन हो है। सरी हिजोको भिडियोमा चाहिँ राम्ररी बनाउन पाइनँ, किन भन्दाखेरि एउटा समस्या आयो है। त्यो समस्या चाहिँ नभनौँ होला। सो अनि साथीलाई पनि त्यो भिडियो बनाउनु सिकाउँदा सिकाउँदै ढिलो पनि भयो। हामी अलरेडी रात रात पर्ने बेलामा निस्केको थियौँ 6:30 बजीतिर। अघिल्लो दिन जुन साइकल कुदाएँ नि मैले, लास्टै थाकेछु क्या म त। अनि दिउँसोभरि सुतै भयो। त्यहाँबाट लुगासुगा धुँदा ओर्दा यताउता गर्दाखेरि अनि अबेला अबेलैतिर निस्केको थिएँ भिडियो बनाउन। अनि मजाले अब सम्झाउनु पनि पाइनँ होला सायद होइन, बुझ्नुभयो कि भएन, मैले बुझाउनु चाहिँ एकदमै कोसिस गरेको। अब त्यही हो। अनि अहिले पनि अब म बिहानै उठेर, आज अर्को दिन बिहानै उठेर अब ड्युटी जाँदैछु। अब यो भरे यो भिडियो अब ड्युटीमै काम गर्दा गर्दै एडिट गरेर पब्लिक गरेर अनि त्यस पछाडि बेलुका भरे फेरि अर्को भिडियो मैले सुट गर्नु कता जानुपर्ने हो केही थाहा छैन। गाह्रो रहेछ 30 डे च्यालेन्ज गर्नलाई होइन। सो त्यही नै हो गाइज होइन। अब यो भिडियो चाहिँ अब छोटो भयो होला होइन। अब म यहाँबाट अगाडि जान्छु, मेरो साथी उता अगाडि पनि गइसक्यो, साथीले मलाई छोडिसक्यो, अलमोस्ट ढिलो पनि भइसक्यो अहिले होइन। त्यही नै हो, एकदम गाह्रो छ यार 30 डे च्यालेन्ज भन्नु मात्रै रहेछ कि लास्टै गाह्रो क्या। अब भिडियो बनाउनु अब एक त साथीहरू पनि अब त्यस्तै छ क्या, अल्मलाउने खालकोहरू छ, यताउता गरेर अल्मलाइहाल्ने क्या। खाना बनाऊ भन्ने, आज हिजो फेरि खाना पनि बनाउने पालो आफ्नै, अनि लुगाहरू पनि धुनुपर्ने थियो, अनि सर्ट हुँदै पनि आइरन साइरन लाउनु पर्ने हुन्छ होइन। त्यही भएर भ्याउँदै भ्याएन क्या। पछाडिबाट ड्याङ्ग लाएर घाम आइरहेको छ है साथीहरू। अनि त्यही हो, अब यहाँ पारिपट्टि उयो त पारिपट्टि जानुपर्छ मैले बस चढ्नलाई चाहिँ। सो अनि यो बिल्डिङ अब अहिले चालु कन्डिसनमा छैन, रिपेयर हुँदैछ, रिन्युअल हुँदैछ अब यो। सो सबैजनालाई thanks for watching है। आजको भिडियो चाहिँ म यहीँनिर स्टप गर्न चाहन्छु। अब हेरौँ भोलिको भिडियो कस्तो आउँछ। सबैजनाले भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye, see next vlog. Jay Nepal.